सक्नुहुन्छ। फेरि आज यहाँ हुसुले ढाकिसकेको छ। देख्न सक्नुहुन्छ यो दृश्य। यो चाहिँ थोरीको दृश्य हो। पहाडमा चाहिँ दोस्रो पटक हिउँ झरे लगतै फेरि चाहिँ यहाँ चाहिँ हुसु लाग्न सुरु भइसकेको छ तराईमा। अब यो करिब करिब लास्ट हुसु होला जस्तो लागेको छ। अस्ति लगभग एक महिना अगाडि एक महिना दिन हुसु लागेर हिजो अस्ति घाम लागिरहेको थियो भने आज फेरि हुसु सुरु भइसकेको छ तराईमा। देख्न सक्नुहुन्छ पुरै हुसु लागेको छ यहाँ। अब हामी थोरीबाट बारा जिल्लातिर जाँदैछौँ।
उतातिर जाडो मौसम हुँदैन, किन भन्दाखेरि बिहान कि त घामले पानी आउँछ, बरफहरू खाइहाल्छ, कि त आकाश झ्याम्म खुलिहाल्छ, बिहानबाट घाम लागिरहन्छ क्या।
हजुरले यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। विभिन्न ठाउँको दृश्य देखाउँदैछु म। देख्न सक्नुहुन्छ यहाँ अति नै हुसु लागेको छ यहाँ।
बिहान र बेलुका चाहिँ जाडो हुन्छ, घाम निस्किसकेपछि चाहिँ दिनमा मजाले
पहाडमा पनि जाडो बढिरहेको छ हिजो आज। पहाडमा दोस्रो पटक हिउँ परिरहेछ।
यता पुरै ढाकिएको जाडोले गर्दाखेरि
पहाडका हिमाली गाउँहरू, हिमाली जिल्लाहरूमा थुप्रै हिउँ परिरहेछ अहिले।
काम गर्ने मान्छे होइन,
र तराईमा आजबाट फेरि हुसु सुरु भइसकेको छ।
काम अहिले केही पनि छैन।
देख्न सक्नुहुन्छ यहाँ
अहिले तपाईँ सुक्खा यस्तो रुखको पत्ताहरू पनि छैन, बरफहरूले गर्दाखेरि सबै झरेको हुन्छ क्या मौसमले गर्दाखेरि।
अति नै जाडो बढिरहेछ हिजो आज। हिजो घाम लागेको थियो भने आज 16 गतेबाट, विशेष गरी आज 16 गतेबाट यहाँ हुसु लागिरहेको छ।
अब तपाईँको माघको 15बाट हल्का तातो हुन्छ, माघ चैतबाट खेती स्टार्ट हुन्छ।
हामी चाहिँ अहिले थोरीबाट बोल्दैछौँ। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
चैत, वैशाख, जेठ, असार, भदौ, असोज 8 महिनामा तयारी हुन्छ क्या। जुनसुकै बाली लगाउनुहोस्, वर्षमा एकचोटि मात्रै हो। चाहे धान लगाउनुहोस्, चाहे आलु रोप्नुहोस्, मकै फलाउनुहोस्, कोदो लगाउनुहोस्, एकचोटि मात्रै वर्षमा
हेर्नुहोस् गाउँहरू पुरै हरियो छ। यहाँ चाहिँ बाह्रै मास खेती हुन्छ यो ठाउँमा। अस्ति अगाडि भर्खरै धान काटेर धान घरमा भित्याइरहेको थियो भने अहिले चाहिँ गाउँ हरियाली छ।
सबै हुन्छ तपाईँको।
यताउति पुरै सबै गाउँै गाउँ छ, देख्न सक्नुहुन्छ गाउँ।
वर्षमा तिनचोटि हुन्छ, तपाईँ एकचोटि मात्रै।
वा
मौसमले गर्दाखेरि पनि हाम्रो छैन। अहिले तपाईँको एउटा त्यहाँको पुरा
हजुरले भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। हजुरको गाउँ ठाउँतिर कस्तो छ मौसम जानकारी दिनु होला। हिउँ परेको छ कि पहाडतिर, तराईतिर हुचु लागेको छ कि, तराईका जिल्लाहरू बारा, रौतहट लगायतका सिरा, सप्तरी लगायतका जिल्लामा फेरि हुसु सुरु भइसकेको छ। अब यो चाहिँ लास्ट हुसु, यो हुसु छोडेर घाम लागेपछि अब यहाँ चाहिँ अति नै गर्मी हुन्छ यो ठाउँ।
पहिला चाहिँ तपाईँको मान्छेले भएन,
अब लगभग गर्मी सुरु हुन्छ यो हुसु छोडेपछि।
बाबुलाई नि पकाइदिएर भरपूर पकाइदिनु
आज अति नै बाक्लो हुसु लागिरहेको छ। हामी बारा जिल्लातिर जाँदैछौँ, पर्सा जिल्लाबाट। देख्न सक्नुहुन्छ यो। बजारमा हेर्नुहोस् अति नै हुसु छ है। यो पर्सा जिल्लाको गाउँहरू हुन्। पर्सा जिल्लाको गाउँघरतिर हामी आइसकेको छौँ। विभिन्न ठाउँको भिडियो देखाउँदैछौँ। हजुरले चाहिँ नभुलिदिनु होला यो। देख्न सक्नुहुन्छ। बाक्लो हुसु हेर्नुहोस्। आज 16 गतेको दृश्य हो यो। विशेष गरी यहाँ लगभग एक महिना अगाडि हुसु थुप्रै लागेको थियो र यहाँ अति नै जाडो थियो र आज फेरि हुसु सुरु भइसकेको छ।
तपाईँको नाम के हो?
हजुर हेर्दै हुनुहुन्छ कहाँबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
पिपलको कोठातिर होला, माथि चौतारो छ नि एउटा माथिल्लो,
हेर्नुहोस् थुप्रै लागेको छ हुसु। आहा
त्योभन्दा यता खोलाभन्दा पारि छ फिल्ड होइन।
वा गाउँहरू अति नै हरियाली छ। अस्ति भर्खरै यो जग्गा पुरा केही पनि थिएन, धान काटेर पुरै नागो थियो भने अहिले चाहिँ हरियाली छ यहाँ। यो भिडियो चाहिँ लास्टसम्म नछुटाएर हेरिदिनु होला। म विभिन्न ठाउँको दृश्य देखाउँदैछु। यो चाहिँ थोरीको दृश्य हो। हामी चाहिँ बारा जिल्लातर्फ जाँदैछौँ आज।
कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक र सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। आज विशेष गरी 16 गतेको दृश्य हो। यहाँ अति नै हुसु लागिरहेछ। यो करिब करिब यो वर्षकै लास्ट हुसु हुनसक्छ यो। यहाँ त्यसपछि अति नै गर्मी हुन्छ यहाँ यो ठाउँमा।
फोन गरौँ घरमा।
यसमै अस्ति हामी के गर्नु, पहाडमा हिउँ झरे लगतै तराईमा अति नै ठुलो हुसु लाग्ने सम्भव भइसकेको छ। फेरि पहाडमा दोस्रोपटक हिउँ झरिरहेछ र हिजो आज पहाडहरू अति नै सुन्दर हिमाल देखिएको छ, सेतै छ हिउँ परेर र बाटोहरू पुरै जाम छ। र यहाँ तराईमा देख्न सक्नुहुन्छ हुसु सुरु आजबाट माघको 16 गतेबाट फेरि हुसु सुरु भइसकेको छ। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। यो दृश्य थोरीबाट हामी बारा जिल्लातिर जाँदैछौँ। हेर्नुहोस् दिउँसै लाइट बलाएर हिँड्छन्, हेर्नुहोस् गाडी देख्नुहुन्छ। थोरीमा जुनसुकै पुलमा यस्तो झन्डा हालेको छन् है। इन्डिया बोर्डर नजिकै भएर हुन पनि सक्छ। या पुरा जुनसुकै पुलमा यस्तो झन्डाहरू थुप्रै पुलमा देख्न सक्नुहुन्छ। बुद्धनगर, रामनगर र निर्मल बस्ती जुनसुकै गाउँमा जाँदा पनि यस्तो झन्डा देख्न सक्नुहुन्छ। थोरीमा देख्न सक्नुहुन्छ।
पछि भन्छ, पछि हाम्रो काम आइहाल्छ, त्यो भएर चाहिँ पर्दैन।